Hello everyone, welcome back to my new vlog. सबैजना सन्चै हुनुहुन्छ होला। अनि आज चाहिँ म तपाईँहरूलाई आज मेरो दिनभरिको अवस्था देखाउन जाँदैछु। कृपया भिडियो फुल हेरेर लाइक कमेन्ट सेयर गरिदिनु होला अनि भिडियो कस्तो छ कमेन्ट पनि गरिदिनु होला। अहिले चाहिँ मैले दिउँसै मोबाइलको टर्च बालेर भिडियो बनाइरहेको छु, किनभनेदेखि चाहिँ अहिले चाहिँ पुरै रात परिसकेको छ क्या। खासमा चाहिँ अहिले 8 बजे नलागो होइन, 8 बजे नलाग्दाखेरि अहिले पुरै रात परिसकेको छ। टर्च बालेर चाहिँ भिडियो गर्नु परिरहेछ।
दादा कति झुट हुनुहुन्छ भन्ने कुरो यहाँबाट पुष्टि हुन्छ।
6 बजेर 9 मिनट गएछ। अनि म बाहिरको अवस्था तपाईँहरूलाई देखाउन जाँदैछु होइन। अहिले चाहिँ पुरैसँग त्यो रात परिसकेको छ, हावाहुरी चलिरहेछ विशेष तरिकाले होइन। हावा त अनि ओहिरो आइरहेछ नि अहिले। टर्च नबाली त म मान्छेको अनुहार त देखिँदैन, भित्र त हेर्न सक्नुहुन्छ कालो न कालो, अन्त मुसी देखिरहेछ। अनि भनेको पानी आउन आँट्दैछ, मनसुन आएको छ नि त।
मनसुन आजदेखि भित्रियो गाइजहरू, राम्रोसँगले स्वागत गर्नु होला। यो कहिले ठुलो हुन्छ र ल भन्नु।
सो भिडियो लाइक कमेन्ट सेयर गरिदिनु होला। आजको म दिनभरिको अपडेट तपाईँहरूलाई देखाउने छु। यता आउँदैको मौसम कस्तो छ के छ। मधेस चाहिँ साह्रो गर्मी भन्थे हिजो चाहिँ, आजदेखि चाहिँ जाडोले म यो भेष नलाई बस्ने मान्छे पो यो भिडियो बनाउँदा भेष लाउँथेँ। आज त म त रातिदेखि भेष लाएर ज्याकेट लाएर बसेको थिएँ। ज्याकेट चाहिँ अति नै भयो भनेर फुकाइदिएँ। अनि अब अहिले एकछिनमा फेरि म ज्याकेटै लाउँछु, किनभनेदेखि जाडो त अति भइसक्यो नि त यहाँ। अनि हाम्रो सङ्घसभाको ठाउँमा कस्तो छ, सङ्घसभामा बसेर हेर्नुहुनेले मलाई भनिदिनु होला। यसो कन्ट्याक्टमा कोही हुनुहुँदैन सङ्घसभाको, यसो कन्ट्याक्टमा नि बसिदिनु होला। अनि मेरै ठाउँको मान्छेहरू कोही कन्ट्याक्टमा हुनुहुँदैन, कृपया यसो फोन पनि गर्ने गर्नु होला, भिडियो चाहिँ पुरा हेर्नु होला भन्न चाहन्छु। अनि 1.5K watch time पुरा भइसकेको छ। अब मलाई 2500 सब्सक्राइबर्स अनि जरुरी भइरहेछ, सरी 2500 वाच टाइमको जरुरी छ। चाँडै पुग्छ भन्ने आश छ। Let's see. अहिले चाहिँ होइन बिल्कुल पारामा हामी चाहिँ टक्क मकै पली खान जाँदैछौँ होइन, लस्कर लाइन लागेर मकै। अनि यो मौसम चाहिँ त्यस्तो मकै पली खाने खालको भएको छ होइन।
एउटा मम्मी पनि हुनुहुन्छ होइन।
टक्क अनि यस्तो मिठो पारेर चाहिँ पोलेर मकै खाइन्छ भन्ने पत्तो छैन। अगाडि हाम्रो बाबा हिँड्दै हुनुहुन्छ हामीलाई लिन भएको मकै पोली खानको लागि। अनि यहाँ त पोली खाने पनि छैन अर्काको घरमा होइन, टक्क मकै कसैले दिँदैनन् पनि। अनि कटर कटरमा तिम्रो सौदो ज्वाइँ आयो मोटरमा, विशेष तरिकाको मकै पोलाइ हुन्छ अब होइन। हाम्रोमा चाहिँ जाडोमा तातो खाने हो, जिउलाई तातो पार्ने हो।
यो फिल्डभित्रै त्यति के थाहा छ त?
यहाँको मन्दिर चाहिँ विशेष बनिसकेको रहेछ होइन। अस्तिसम्म अर्कै थियो, आजभोलि अर्कै भएर रहेछ। त्यो कलर गर्न बाँकी होला। अनि थोडी न त्यो उतो हुन्छ, त्यस्तो गरेर चढिहाल्छ नि माथि, मै चढिदिन्छु, अरूको त के कुरा। अनि यतातिर बिउ राखिसकेको छ, त्यो गरामा छ होइन। अनि हामी चाहिँ अब चोर्ने चाहिँ हुँदै आउँथ्यौँ अस्ति अस्ति, अहिले त सकिसक्यो के चोर्नु, सबैले टो हानिदिइसक्यो नि त। अहिले चाहिँ बोरा बोरा लगेर चाहिँ अचार हालेर चाहिँ उतो गरिसकेँ, अब चाहिँ उतो गर्नु मिल्दैन। त्यही गाइज मकै पोली खाने। पानी आयो आयो आयो, आइ नै सको, छिट्याइ नै सको, अब परि नै सक्छ। अनि आँपको रुख चाहिँ यहीँ थियो, हामी बेला बेला यतै आउँथ्यौँ। आलु पाकेको छैन,
बाबु हेर।
पाकेकै रहेन छ त एक दुईवटा उतो फेल। फाइनली होइन हामी चाहिँ घर आइपुगिसक्यौँ। अगाडिको घर हो होइन। भित्रको अवस्था के हुँदैछ त हामी हेर्नेछौँ। रात परिरहेको छ होइन, पुरै बत्ती सत्ती बालेर दिइरहेको छ। हामी डाइरेक्ट भित्र जान्छौँ।
चप्पलमा पानी पस्न सक्छ। बाइक यहाँ छ। सो हामी आइसकेको छौँ होइन। ओ गरे के छ?
के हुँदैछ यहाँ, के हुँदैछ?
निन्द्रा पुग्यो है? निन्द्रा पुग्यो? ए ल
भर्खर दालबाट चिउरा कहाँ छ भन्दैछन्।
ल मकै खाउँ त।
मकै पोल्ने खान आएका हौ।
अँ
पोली खाने यहाँ आगो बल्दैछ भर्खर, यहाँ आगो बाल्दै थियो, लागेपछि
सानी के छ? यसो आइहाल्यो यहाँ देऊ न अनि। तिमी त बाहिर मान्छे त हौ। खै हाम्रो ठुली चाहिँ
ठुली मान्छेको ठुलै चाल, ठुलै चाल।
अहिलेसम्म चाहिँ हाम्रो ठुली चाहिँ सुतिरहेको रहेछिन्।
कुन हो यो फ्यानदेखि?
अब फिक्स भाइरल। कति बजे? अहिले कति बजे थियो भन त?
6-9 भएको थियो, अहिले 6:30 भयो।
घडी देखा त, घडी देखा त। 6:23 भयो गाइज होइन। यहाँ चाहिँ 4:30 बजीतिर उज्यालो हुन्छ। अनि 4:30 बजी उज्यालो भएर चाहिँ बहिनीको अवस्था यस्तो छ। गरेर अहिले चाहिँ मुन्टोले ए उतोले उतो उतोले उतो उतोले उतो गरिसकेकी छिन्।
उताले उता उताले उताले गरिसकेको छु नि।
बहिनी नि बिचरा, बहिनी निन्द्रा पुगेन? ए मेरो बहिनी अनिमिका ए फेरि यो बहिनीलाई कताको तिमी कहीँ लाग्दैन क्या, त्यस्तो विशेष खालको मान्छे हो चाहिँ। अनि यो दिउँसो यस्तो जाडोमा फ्यान चलाउनु को हो यार?
तपाईँले अघि
केही भन्न चाहन्छस् यसो भन् त।
भन्दै भाइ गीत गाइदिए एउटा।
नमस्ते भन्।
ओइ
तिमी भन नि त यसो, तिमी त भ्लग बनाउने मान्छे त हौ।
ओइ पैसा पैसा भन्ने गीत गाइदिए, पैसा भन्ने गीत गाइदिए ऱ्याप हान्दै हान्दैन।
भर्खर भर्खर उठेको छ, खासै मोड छैन होइन, मोड बनाउनु पऱ्यो नि त होइन। एक बजेटको।
1 बजे उठेको अरे।
अनि बाहिर कस्तो देख्न सक्नुहुन्छ, पानी आइसकेको छ।
आन्टी पनि हान्नु
कहाँ जानुभयो त खोइ?
उ त्यो गाइजहरू उ त्यहाँ पानी बनाएको हेर्दै हुन्छ।
सो let's see, हामी मकै पोल्नेवालामा छौँ। दाउरामा मकै पोल्ने देखाउनेवाला होइन।
तिमीले करायो भने नि त त्यही भएर
सो मकै पोली खाने ठाउँ।
भात पाक्ने बित्तिकै मकै पोलिहाल्छ त।
मकै ल्याइसक्नु भएको त बारीबाट?
ल्याउन कति बेर लाग्छ त?
पानी आयो त अनि
आउँदैन। म ल्याइदिइहाल्छु।
के छ बिहान बिहानको अवस्था?
एकदम होइन, के भन्छ जाडोमा अब मकै चट्ट पोली खानालाई चट्ट हामी एक्साइटेड छौँ। चट्ट अब सिरा पोलेर सुत्न पाइने भयो आज चाहिँ फाइनल्ली फर्स्टचोटि आज चाहिँ सिरा पोलेर सुत्ने हो मधेसमा होइन। त्यही हो गाइजहरू, अब यो खासै अरू केही छैन। मौसम चिसो छ।
ओहो यता रेस्लिङ सुरु भइसकेको छ गाइजहरू होइन। यस्तो रेस्लिङ यहाँ सुरु भइरहन्छ। भित्र भित्र हानो हानो ल, कसले जित्ने है त? बाहिर नजाऊ न। ल ल ल जितो जितो, कसले जित्ने? बाबा चाहिँ मभन्दा अगाडि हुनुहुन्छ, अहिले मभन्दा पछाडि आइरहनु भएको छ। अनि बाइक यहाँ छ होइन। अनि बाइकको चाबी चाहिँ जहिले यहीँ हुन्छ। अनि यसरी बाइक स्टार्ट हुन्छ, अनि हर्न बज्छ, के के हुन्छ होइन, इत्यादि इत्यादि सबै हुन्छ। सो अहिले चाहिँ मकै खाने धमाधम छ हाम्रो होइन।
परिरहेको थिएँ नि अगाडि चाहिँ कति दैव ल्याउने बेलामा कुटेको अगाडि परिरहेको थिएँ।
विशेष तरिकाले मकै खाँदैछ, मम्मी पोल्दै हुन्छ, अनि हाम्रो मम्मी यता बसिरहनु भएको छ।
मकै खुकुरी बोकेर यहाँ मकै ल्याउने मान्छे हो।
भाइ पुरै तारिरहेको छ बाँदरभन्दा पल्ला छेउको
मुख नि कालो न कालो पारेछ उसले यसरी मस गरेर।
मैले कि।
खानु है, खाँदै गर्नु अहिले खान्छु।
सो गाइज तपाईँलाई भनेर यति राखिदिएको छु मैले,
उतो गाइजहरू उतो
यतिको त खानु पाइहाल्छ नि होइन।
ठिक्क मकै पोल्ने नै देख्ने धन्न।
मौसम बाहिर देख्न सक्नुहुन्छ, पानी आइरहेको छ सलङ गरेर मकै नाम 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 खाइरहेको छौँ हामी चाहिँ।
त्यो जति नै घाम भए
अर्की बाबा नि खाँदैछिन् यता।
अघिसम्म सुतिराखेको मान्छे मकै भनेपछि जुरुक्कै अथवा
निन्द्रामै मकै खाँदैछ नि अहिले।
एउटा कुरो थाहा छ, भर्खरै एकछिन
मकै त हरियो खोज्दा भेटाइँदैन बाउ, झोलको खाए 3 दिन 4 दिनमा सकिन्छ पो मकै नै खाएकै।
बाख्रा खानु त्यो त बोका गाइस, बोका बोका उपर।
एउटा केटाले बनाएको थिएन, अब टिकटक बनाइन्छ अनि घर गइन्छ भन्ने भ्लग।
सो अहिले चाहिँ एकदम होइन पानी परिरहेछ, तथापि बिहानदेखि आएको पानी अहिलेसम्म पानी आइरहेछ, देख्न सक्नुहुन्छ। अनि अहिले चाहिँ हामीलाई क्लास जानलाई साह्रो भयो होइन, क्लास जान पाइएन पानी आएको कारणले गर्दाखेरि। छाता छैन हामीसँग, छाता एभाइलेबल नभएपछि हामी हिँड्दै जानुपर्ने हुन्छ, छाता नौडी जानुपर्ने हुन्छ। अनि छाता नौडी जाँदाखेरि त भिजिन्छ। सो त्यही भएर हामी क्लास गइएन आज, 2 बजिसकेको छ। त्यही भएर अब हेरौँ 2:15सम्म 2:30सम्म पनि पानी रहेछ भने हामी जान्छौँ, किनभने आधी घन्टा, 1.5 घन्टा, 1 घन्टा, 1 घन्टा भए पनि हामी कम्प्युटर चलाउँछौँ होइन। त्यो पानी रहला जस्तो छैन। अनि आज चाहिँ चटपटे प्लानिङ हुँदैछ हाम्रो, चटपटे सायद बन्छ होला अनि खानेछौँ। अहिले चाहिँ यहाँ कोही पनि हुनुहुँदैन, सबैजना माथिबाट गइसक्नु भएको छ, म मात्रै यहाँ छु। आज चाहिँ म लडेर होइन यतातिर सबै हात पिल्स्याएको छु। कहाँबाट लडेको भन्नुहुन्छ भने यहीँबाट म चाहिँ यहाँ ढोकामा बसिरहेको थिएँ नि त, यहाँनिर भित्रबाट त्यहाँ सुतिरहेको थिएँ। अनि सुतेर फुत्त आएर यहाँ बसेको, रिगाटा चल्यो, रिगाटा चलेर यहाँ यस्तो गरेर अँठ्याएको थिएँ। यहाँ अँठ्याउँदा अँठ्याउँदै लडेर हो पर त्यो बाल्टी भएदेखि अलिक यतापट्टिको त्यो उतापट्टि उसमा टाउको ठोकिएछ क्या, यहाँनिर टाउको ठोकिएछ। अनि यहाँनिर पनि पिल्सिराखेको छ, यहाँ हात पनि पिल्सेको छ। बिजोग गरी लडियो आज रिगाटा चलेर। अनि सानो गरेर चाहिँ प्रेसर चेक गरेको, प्रेसर चाहिँ लो भएर रहेछ। त्यो एउटा औषधि थियो, मैले तपाईँलाई अस्ति कन्सर्टको भ्लगमा देखाएको थिएँ औषधि होइन। त्यो औषधिको कारणले गर्दाखेरि प्रेसर पुरै लो भएछ क्या। किनभने त्यो चाहिँ एकदमै धेरै तितो करेलाहरू, त्यो तितेपातीभन्दा तितो चिज खानुपर्छ दिनको 2टा गोटी, एक दिनको चारवटा गोटी। अनि त्यही चारवटा गोटी र अनि एक गिलास झोलले चाहिँ मलाई तनकै पारिहाल्यो आज। अनि प्रेसर बढाउनको लागि जीवनजल खानुपर्छ भनेर जीवनजल पनि ल्याएको छ, त्यो खान्छु। अनि माथिबाट हाम्रो आलु उसिन्दै हुनुहुन्छ जस्तो छ, जाउँ माथिबाट। माथिबाटको अवस्था यस्तो छ, पानी यहाँ चाहिँ पुरै होइन। फाइनल्ली हाम्रो चाहिँ चटपटे रेडी हुँदैछ होइन। यहाँनिर टक्क लाएर के के हो, काँक्रा, फर्सी, ए फर्सी त छैन के अरे,
फर्सी चाहिँ
चटपटमा फर्सी उनीहरूलाई अब
बकुलो।
चटपटे बनाउने चाहिँ मम्मी हुनुहुन्छ यहाँ होइन। अनि भाइ चाहिँ यसो सहयोगीमा, मम्मी चाहिँ
म
मलाई चाहिँ मेन
अर्को मम्मी चाहिँ यसो हेरन्तेमा, अनि यता हाम्रो अर्को मम्मी चाहिँ काम गर्नेमा, म चाहिँ भ्लगिङमा है, खाने मात्रै भन्छ यसलाई चाहिँ, यता खाने मात्रै, यता थोरै काम गर्ने, यता बनाउने, यता सहयोगी,
हेल्पर
हेल्पर
यो
टक्क रेडी हुन्छ। अनि हामीसँग स्प्राइट पनि एभाइलेबल छ होइन।
भटिया ल्याइन सक्दैन।
खाँदा खाँदा गएर यति बनाएँ। निकाल निकाल, कता कता के के छ निकाल, भरे सबै निकाल।
काँक्रा हाल्यो, आलु हाल्यो, प्याज हाल्यो, टाउको त हालेको त यो किन ल्याएको यो दालमोट हौ।
यो हाम्रो फ्रिजको उतो, खै के जाति गर्ने बुझा।
ए टन्नै रहेछ यहाँ देखाइदियो। को हो?
ल हामी अब एकछिनसँग त खान्छौँ होइन।
मकै हो कि बोझा
अनि यहाँ काम हुँदैछ अहिले। उतापट्टि कोठो बनाउने मैले भनेको थिएँ, त्यही कोठो निर्माण हुन आँट्दैछ। यो आलु किन उबारेको चाँडो जति छ,
उहाँ राख कुकरमा नि छ।
सबै हाल्नु पर्थ्यो नि,
ए हाल्दैन तर
कुकरमा त छैन।
होइन, चाडा
होइन, कुकरमा राख्नु त्यो।
ल उसिन त, ए उतो गर्छ, उसिन्न।
कुचो
ए
चटपटे रेडी भयो। यत्तिकै खाउँ, केही बुझाइँदैन अलि।
अँ लगाइ छ नि त।
एक एक पिस खानुपर्छ।
मसला नै छ भित्र। दिनेशलाई,
ए
निकेशलाई,
मलाई
मम्मीलाई,
र अलिकति थप्ने मम्मीलाई।
काम गर्ने दाईलाई, यो घरकी सानी आमालाई, मलाई यहाँ देखाइँदैन, नाच हुन्छ फेरि।
भयो होला।
हिसाब गरी गरी छ होइन, भरे लास्टमा अलिकति पुगेन भनेदेखि चाहिँ म अलिक बढी फेरि थप्नेवाला छु नि त होइन।
धेर हुन्छ हौ त्यो।
हुँदैन धेर।
हाम्रो आलु छ त्यहाँ,
मान्छेले पनि धक्क पर्छ चटपटेको आएको देख्नु नि। अब चाहिँ कति हाल्छ टिक्का नमिठो लाग्छ।
अस्ति हामीले एकाली बनाएर खाएको।
नुन ल्याउनु भयो आलु कस्तो
छ बजी त।
नुनको बट्टा यहाँ छ, अनि हामीसँग बिरे नुन एभाइलेबल छ होइन। टक्क लाएर
उतो गाइजहरू त्यो भयो मलाई, उ त्यो भयो, हात तातो भयो गाइजहरू।
कुतो मौरी रसै। सो फाइनली गाइज हाम्रो खान्दै पिन्दै भइसकेको छ, चटपटे खाइसक्यौँ। अनि भाइ पुरै लडिरहेको छ चटपटे खाइसकेर। अनि अहिले चाहिँ पानी पनि रहिसक्यो, घाम चिटिक्क परेको घाम लागेको छ। हामीलाई क्लास जान नदिएको मात्रै हो क्या पानीले। अनि देख्न सक्नुहुन्छ घाम लागेर चाहिँ टिक्क भएको छ अहिले। अघिसम्म त्यो लास्ट पानी आइरहेको थियो नि त, अनि अहिले घाम लागिरहेको छ। चटपटे खाएको चाहिँ तपाईँहरूलाई देखाउन सकिनँ, किन भन्दाखेरि त्यतिखेर ठ्याक्क फोन आयो क्या मेरो, अनि फोनमा बोल्नुपर्ने भयो। फोन आएको कारणले गर्दाखेरि चाहिँ त्यस्तै भइहाल्यो। सो आजको भिडियो कस्तो लाग्यो कृपया कमेन्ट गरिदिनु होला। अनि सबैजनालाई बाई।